नमस्कार, चित्रभाषाको प्रस्तुति कार्यक्रम जनता फुटेजमा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेजमा हामी हप्ताभरिका केही त्यस्ता दृश्यहरू देखाउँछौँ जो औसत समाचारमा देखिन्नन्। समाचारको समय सीमा हुने भएकाले थोरै दृश्य बोली प्रसारण हुन्छ, तर यति पट्यार लाग्दो लामो कार्यक्रम हुन्छन्, वक्ताहरू त्यस्तै बोल्छन्, विषयवस्तु एकतिर हुन्छ, बोली अर्कातिर बोलिन्छ। त्यस्ता फुटेजहरूले दिने सन्देश हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ नागरिकता विधेयकमा देखिएको सकसबाट। अघिल्लो वर्ष साउन 20 गते संसदमा नागरिकता विधेयक पेश भयो। यो विधेयक यति पेचिलो बन्यो कि सत्तारूढ नेकपाकै नेताहरूले सडकदेखि सदनसम्म राष्ट्रघात भन्दै विरोध गरिरहे। यसैले नागरिकता विधेयक संसदमा भिरको कुबिन्डो भएको छ। राज्य व्यवस्था समितिमा यति धेरै छलफल भयो, बैठक भयो, उपसमिति बन्यो, तर नागरिकताबारे निर्णय हुन सकेन। नेपाली कंग्रेस त विदेशी बुहारीलाई आएको भोलिपल्टै नागरिकता दिनुपर्छ भन्ने मान्यतामा छ। यद्यपि विदेशी बुहारीलाई 7 वर्ष र विदेशी ज्वाइँलाई 15 वर्षपछि मात्रै नागरिकता दिने विषयमा सहमति हुन लाग्दा काङ्ग्रेसले भाँजो हालेको छ। हामी चाहिँ तपाईँलाई राज्य व्यवस्था समितिमा भएको बैठकको दृश्य देखाउँछौँ। सुनौ सदस्य माननीय झपट रावललाई भन्नुहुन्छ, कसैमाथि अन्याय नहोस् भन्दा समाजमै अन्याय भयो कि? बदनियतपूर्णको परिभाषा के हो?
हामीले अन्याय नहोस् भन्नका लागि हामीले ध्यान दिनुपर्छ, तर ध्यान दिँदा दिँदै सँगसँगै हामीले समग्र भोलि गएर त्यसले समाजमाथि नै अन्याय गर्ने स्थिति भयो भनेदेखि हामी कहाँ पुग्छौँ? र अनि त्यसो भएको हुनाले यो बदनियतपूर्ण भन्ने शब्दको कि यहाँ यसको के हो, यसको मेजरमेन्ट के हो, यसको बारेमा व्याख्या हुनु पर्यो होइन। कस्तोलाई बदनियत मान्ने, कस्तोलाई बदनियत नमान्ने, अनि यो यतिले त खुल्दैन। स्वघोषणा गर्यो भनेदेखि महिलाले स्वघोषणा गर्दा साथ अनि यो जुन छ यसले त भोलि गएर त यसका थुप्रै मैले अघि भने म त्यतातिर जान्नु, म त्यसलाई त्यो टर्मोलोजी प्रयोग पनि गर्दिनँ। त त्यसैले के यसलाई बदनियतको व्याख्या गर्नु पर्यो।
त्यति मात्र होइन, माननीय राहुलको तर्क छ, आमालाई बाबु कतिखेर थाहा हुँदैन, कुनै पुरुषमाथि प्रतिशोध साधियो भने के हुन्छ?
स्वघोषणाको बच्चाको अधिकार सम्पूर्ण हामीले आमालाई दिइरहेका छौँ नागरिकताका हिसाबले। अनि कुनै पुरुषलाई माथि उसले प्रतिशोध साध्न चाह्यो, प्रतिशोध साध्न चाहेर अनि त्यसपछि स्वघोषणा गर्दाखेरि उसले बाबुको अनि त्यसपछि पहिचान पुऱ्याउन चाहेन, अनि त्यति बेला अनि त्यसका कारणले आमाका कारणले गर्दा अनि यो जुन के अरे तपाईँहरूले व्याख्या गर्दै हुनुहुन्छ, आमाले स्वघोषणा गरेका कारणले गर्दा अनि त्यसपछि भोलि बाबु अनि त्यसपछि प्रताडित हुनुपर्ने, बाबु कारवाही हुनुपर्ने, यस्तो पनि कानुन बन्छ भने
हो, बैठकमा केही रस्साखसी देखिन्छ। त्यसपछि माननीय अलिक कडा स्वरमा भन्नुहुन्छ, आमालाई सन्तान कसको भन्ने कतिखेर थाहा हुँदैन, पुरुषलाई चाहिँ थाहै नहुने हो र?
यो कति बेला मात्र थाहा पाइँदैन भन्दा एउटा मानसिक असन्तुलित भएको अवस्थामा, अनि अपाङ आँखा नदेख्ने अवस्थामा, बलात्कृत भएको अवस्थामा बाहेक अनि अघि पछि त अनि त्यसपछि महिलाले आमाले म यो कसको बच्चा हो भने थाहा नपाउने हुन्छ।
अरू त अरू पुरुषमाथि अन्याय नहोस् भन्नुहुन्छ माननीय नयाँ कानुन आउँदा। उहाँले आफ्नै श्रीमतीलाई उदाहरण दिन पनि बाँकी राख्नु भएन।
मान्नु एकछिनलाई मान्नुहोस्, मेरो श्रीमतीले मेरो छोराको अनि त्यसपछि भोलि अनि मसँग प्रतिशोध लिन चाह्यो अरे, अनि त्यति बेला अनि मैले त्यसको शिकार बन्ने हो। त्यसैले हामीले कानुन बनाउँदैछौँ कि प्रतिशोधको अनि साध्दैछौँ हो। त्यसैले यस्तो यो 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 तहको यो यसले सामाजिक न्याय दिन सक्दैन है, भोलि गएर यसले समाजलाई ठिक ढङ्गले लान सक्दैन हो। त्यसैले यो हामीले कानुन बनाइरहँदा त्यो पनि कल्पना के गर्नु पर्यो त भन्दा हामी काल्पनिक कुरा अहिले कुरा गर्दैछौँ। महिलाले अनि त्यसरी भोलि प्रतिशोध साध्न चाह्यो भनेदेखि के हुने हो, त्यो बारेमा कानुन बोल्नुपर्छ पर्दैन।
बैठकमा रस्साकसी भयो। बैठक तराईतिर बास बस्न लागेको सारौको आवाज जस्तै सुनियो। तर पनि माननीय झपट रावल आफ्नो मुद्दामा टस्का मस छैनन्। हेरौँ महिला सांसदहरू के गर्छन्, एक्ला झपट रावल बैठकमा कसरी प्रस्तुत भइरहनुहुन्छ।
जबसम्म उसले अनि त्यसपछि गर्दैन त्यसपछि भन्ने कुरा यसको व्याख्या हुनु
मान्य
कसैले स्वघोषणा गर्छ बदनियत हो वा होइन।
चाहिँ वाचन गरे, यो पनि भइसक्या हो। नागरिकताको प्रमाणपत्रको यथार्थता बुझी त्यसमा पनि अझ अलमोस्ट सहमति भएर यदि
त्यो जानकारीको विषयवस्तु मात्र रहेको अवस्थामा नै त्यो अवस्थामा।
तपाईँहरूको तर्क मिलेन क्या,
होइन, मान्यज्यूको तर्क धेरै सुनियो,
अनि यसमा बोल्नु दिनु न सभापतिज्यू।
यसैमा त बोलिराख्नु भएको छ, अहिलेसम्म त बोलि नै राख्नु भएको छ।
ल एकछिनलाई मलाई त मैले भने नि एकजना म सँगसँगै गएँ, यो मेरो बच्चा हो भने त्यसको दुरुपयोग महिलाले गर्यो, स्वघोषणा गर्दाखेरि यो होइन भनेर उसले स्वघोषणा गर्यो। भोलि त एकछिन सुन्नु, तपाईँ सुन्नु न, तर त्यो भोलि त्यही प्रमाणित भयो, उसले अनि त्यसको भागीदार बन्ने।
महिलाले त्यो गरेका छन् त, अहिले पनि घटना छन् त, थुप्रै छन्, किन छैन?
यसो एकैछिन
अनि भयो भने के हुने त्यति बेला?
अलि शान्तपूर्वक सुनिदिनु होला मान्यज्यूहरू। म सबैको ध्यान आकर्षण गराएँ, फेरि पनि एकैछिन मैले लीला मान्यज्यू यतातिर पनि सबैको ध्यान आकर्षण गराएँ होइन। उहाँलाई नै बोल्न दिने हो। उहाँले यही विषयमा अस्ति पनि धेरै पटक राख्नुभयो, आज पनि यही विषयमा धेरै पटक राख्नुभयो। प्रश्न मात्रै के पार्न खोजेको भने जुन विषय मान्यज्यूले धेरै पटक राख्नुभयो यो होइन विषय, यो होइन, यो कस्तो विषय हो भनेर प्रश्न पारिसकेका छ। यहाँ धेरै मान्यज्यूहरूले बोल्ने क्रममा पनि प्रश्न पारिसक्नु भएको छ, मैले पनि प्रश्न पारेँ।
पुरुषको केस भयो, महिलाले पनि कसैलाई छोडेर गयो र अनि अर्कोबाट बच्चा भयो, मोफङ्गो भयो, अनि पछि मेरो पुरानो श्रीमान हो भने के हुन्छ त?
उसलाई पनि सजाय होइन, उसलाई पनि सजाय मान्यज्यू, होइन मान्यज्यू, उसलाई पनि सजाय गर्ने।
अनि त्यति बेला के भन्छ त्यसले?
एकैछिन यतातिर नजाउँ, एकैछिन मान्यज्यूहरूलाई नै म भाषा मिलाउनको लागि अनुरोध गर्छु।
अब उसले चाहिँ नि अब प्रेग्नेन्ट छ भन्ने कुरो नै जानकारी नपा।
माननीय सभापतिज्यू, मैले जे देखिरहेको छु मलाई दिइरहेका छौँ नागरिकताका हिसाबले। अनि कुनै
मान्यज्यू, मैले मान्यज्यूको पनि गम्भीर ध्यान आकर्षण गराएँ होइन, यो बदनेत भन्न।
माननीय सभापतिज्यू, यो लिखित रूपमा पनि म दिन्छु, अझै एकछिन। माननीय सभापतिज्यू, समय मैले मागे हुनाले मैले पाइरहेको जस्तो मलाई लाग्छ। यसमा के गरौँ भन्दा यदि महिलाले स्वघोषणा गरेको सँगसँगै यदि कुनै पुरुषले प्रशासनिक ढङ्गले वा कानुन ढङ्गले उसले अनि त्यसपछि अनि तत्काल अनि मेरो सन्तान हो भनेर पुरुषले पनि क्लेम गर्ने ठाउँ राख्नुपर्छ, त्यहाँ दिनुपर्छ। होइन भनेदेखि के हुन्छ भन्दा तपाईँको उसले वतन वा थर ढाँट्यो भन्ने नाममा वतन त मान्छेको त परिवर्तन हुनसक्छ नि त, थर परिवर्तन नहोला। अनि अब वतन ढाँटेका कारणले गर्दा उसले भोलि जेल जानुपर्ने अवस्था हामी त बसाइसराई गरिरहेको छौँ। त्यसैले तत्काल कुनै पुरुषले यसको गलत फाइदा महिलाले नलियोस् भन्नको लागि हामीले पुरुषले तत्काल स्वघोषणा गरेको महिलाको लगत्तै पुरुषले पनि कानुनी वा प्रशासनिक ढङ्गले उसले अनि त्यसपछि आफ्नो के अरे उपचार पाउने अथवा त्यसले जारी गरेको खण्डमा अनि भोलि अनि उसले त कहिलेसम्म हो भन्दैन तबसम्म तपाईँको अनि त्यसपछि त्यसले त अनि भोलि कानुनको कठघरामा नआउने अथवा सजाय नपाउने गरी त्यो व्यवस्थाको प्रावधान हामीले त्यो व्यवस्था त त्यहाँ राखेर जानुपर्छ। महिलाले मात्र अनि एकलौटी गर्ने कुराले त अन्याय पाइँदैन नि।
पुरुषलाई अन्याय नहोस् यसमा बोल्न त दिउँ, पुरुषले मेरो सन्तान हो भन्ने क्लेम गर्ने ठाउँ राख्नुपर्छ। नागरिकता विधेयक राष्ट्रघाती त थियो नै, नेकपाकै विरोध थियो, तर राज्य व्यवस्था समितिकै बैठकमा पनि समस्या भयो। जनता फुटेजमा अब छोटो विश्राम। कार्यक्रम जनता फुटेज हेर्दै हुनुहुन्छ। अब तपाईलाई देखाउँछौँ नेपाल एलपी ग्यास उद्योगीको साधारण सभाका परिदृश्यहरू। माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव ग्यास व्यवसायको साधारण सभामा प्रमुख अतिथि हुनुहुन्थ्यो।
केही शब्द उहाँको राखिदिनु हुनको लागि।
स्वीकार गरेर स्वदेशी एवं विदेशी।
माननीय मन्त्रीज्यू, नेपाल आयल निगमका प्रमुखज्यूलाई
नेपाल ग्यास विक्रेता महासंघ।
र यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय उद्योग वाणिज्य तथा बारेमा अथवा व्यवसायहरूको कुरा म यहाँ उच्चारण गर्न चाहन्छु। सुरुवात 2026 सालमा हुँदाखेरि सायद नेपाली जनताले यतिसम्म।
कार्यक्रम ग्यास व्यवसायिक हो, तर नेपालका ग्यास व्यवसायी कस्ता छन्? नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेललाई सुनौ सुरुमा।
अब सुर्खेतमा ग्यास उद्योग खुल्यो, निगमसँग कुनै कागजात छैन, पत्रिकामा पढियो र सुर्खेतमा जसले ग्यास उद्योग खोल्दै हुनुहुन्छ नि उहाँ चाहिँ he is going to die, त्यो भेरीको पुलबाट ग्यासको बुलेटै छिर्दैन। त्यति त हेरिदिनुपर्छ नि व्यवसायीले। ल लाइसेन्स त भोलि उद्योग बनेपछि भोलि पाउला नपाउला, मुद्दा जानु होला, केही होला, आफ्नो नाममा होला, तर त्यसरी त फिजिबिलिटी त हेर्नु पऱ्यो नि त। हेर्नुहोस् है, शाखा भनेर तपाईँहरू लिनुहुन्छ एक ठाउँमा, अब अर्काले कमाएको ठाउँमा म शाखा सार्ने भनेर जानुहुन्छ। मलाई अधिकार त छ के म त्यस्तै निराई बनाउँ त अर्को व्यवसायको लागि? तपाईँहरूले के भन्छ शाखा भनेर दुईवटा तिनवटा दर्ता गर्नुभयो, के गर्नुभयो, को कहाँ छ कहाँ के छ केही पनि थाहा छैन। अब यो संसदीय समितिको चिठी छ नथप भनेर मन्त्रालयले नथप भनेको छ अहिले, अब मैले कसलाई सही गरेर दिने? हेर्नुहोस्, अब तपाईँहरूले अब भनौँ न व्यवसाय, तपाईँहरू भनेको फेरि अन्यथा नलिनु होला है फेरि है, अब व्यवसायीहरूकै म कुरा गर्दैछु। हामी कतिसम्म एलपी ग्यासमा हामी कतिसम्म अप्ठ्यारो परिस्थितिमा छौँ, म कतिसम्म अप्ठ्यारो परिस्थितिमा छु भन्नुहुन्छ भने ग्यास उद्योग बनिसक्यो, अहिले चल्न तयार छ, चिठी छ, चिठीभित्रका टिप्पणी केही पनि छैन निगमभित्र।
हेर्नुहोस् है त, मैले कसरी त्यो फाइल सदर गर्ने, मैले कसरी बोर्डमा लाने है? यो परिस्थिति कसले निर्माण गरे हो त? सरकारले निर्माण गरे हो त? व्यवसायले निर्माण गरे त हो नि। हामी आफ्नो ऐना हेरौँ, अर्कालाई ब्लेम गर्नुभन्दा पहिला, सरकारलाई भन्नुभन्दा पहिला। त्यस्तै तपाईँले शाखा उद्योग चलाउनु भयो, ब्रान्ड, शाखा उद्योगको अर्थ के हुन्छ? अर्को बोतलमा ब्रान्ड गर्न मिल्छ? मिलिरहेछ, भइरहेछ। मैले यसमा फेरि अन्यथा छैन, म फेरि बन्द गर्ने पक्षमा पनि छैन है। फेरि सकेसम्म यो जसले लगानी गर्नुभएको छ म उठाउनै पक्षमा छु। र मेरो 8 महिनाको गतिविधिमा पनि देख्नुभयो होला, मैले कुनै व्यवसायीलाई अब फाइल रोकिएका छन्, उहाँहरूलाई अन्याय परेको छ, तर त्यो मेरो बाध्यता हो नि त, मलाई पनि त रातो घरतिर त जानु छैन नि त।
हजुर, ग्यास व्यवसायी कस्ता रहेछन् थाहा पाउनुभयो। उदयपुर सिमेन्ट उद्योग राम्रो बनाएर आएका कार्यकारी अधिकृतलाई बुढेसकालमा रातो घर जाने रहर पनि छैन। अब देखाउँछौँ मन्त्रीको भनाई। कडा कानुन ल्याएर कारवाही गर्न खोजे भन्ने ग्यास व्यवसायीको गुनासो थियो। मन्त्रीज्यूले दिनुभयो डायलग, सुनौ।
उपभोक्ताको हितमा बजार कति गडबड छ, बजार कति अव्यवस्थित छ, हैन, जो पायो त्यही ठाउँमा चाहिँ बढी लिन खोज्छ। हामी व्यवस्थित गर्न मात्रै खोजेका हौँ, कुनै कसैप्रति पूर्वाग्रह राखेर। फेरि यहाँहरू त पढे लेखेका कानुन बुझेका मान्छे गल्ती गर्नुहुन्छ र? गल्ती गर्नुहुन्न नि। हामी त त्यो विश्वस्त छौँ क्या, यहाँहरू गल्ती गर्नुहुन्न, त्यसैले त्यो कानुन बनाएका हौँ क्या। अनि तपाईँहरू त आतङ्कित हुनुपर्ने के जरुरतै छैन क्या, जरुरतै छैन। त्यसैले चाहिँ मेरो आग्रह के छ भने तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरू पर्नुभयो भने भन्नु होला, फोन गरेर बाई मिस्टेक हो भनेर, होइन, हाम्रो अनुगमनमा बाई मिस्टेक भनेर हामी भन्नुला, सार्वजनिक रूपमा भन्नुला, हाम्रो चाहिँ उपाध्यक्षको बाई मिस्टेक हो, नियत होइन, यसपालि छुट होइन।
हजुर, मन्त्रीज्यूले गरिब निमुखालाई सहुलियत दिन पनि खोज्नु भएको हो, तर यस्तो गाह्रो छ रे कि समस्यै समस्यामा छ यो सरकार।
हुनेले अलिकता बढी तिरे पनि केही फरक पर्दैन र नहुनेलाई चाहिँ त्यसबाट सहुलियत दिनुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। त्यसैले बहुसङ्ख्यक जुन निम्न वर्गका उपभोक्ताहरू छन् तिनीहरूलाई चाहिँ केही न केही सहुलियत दिने सरकारले र अलि हुनेहरूसँग बरु अलिकता बढी लिने कुरामा हामी छलफल गरेका छौँ र अब त्यो चाँडै त्यो हुन्छ, हामी त्यतातिर पनि छलफल गरिरहेका छौँ। तर हाम्रो काम गराइ अलिकता बडा गाह्रो, यता रोक्ने उता रोक्ने, यो कानुन रोक्ने त्यो कानुनले रोक्ने, बडा गाह्रो छ कि।
कार्यक्रममा मन्त्रीज्यूले कसैलाई भन्न बाँकी राख्नु भएन। नेपाल उद्योग वाणिज्य महासंघ फेरि फुट्ला भन्ने डर रहेको पनि सुनाउनु भयो। एउटा मान्छेलाई पद दिनुपर्ने कारण महासंघ नफुटोस् भन्नुभयो र मन्त्रालय कमजोर भएको पनि बताउनु भयो।
तपाईँहरूले यदि विचार गर्नु भएन भने उद्योग वाणिज्य महासंघ फेरि फुट्ला भन्ने मलाई चिन्ता छ क्या। तपाईँहरू त्यो कुरामा तपाईँहरू चाहिँ सतर्क हुनुहोला भन्ने मेरो आग्रह छ। किनभने एउटा मान्छेको तपाईँ सधैँ एउटा मान्छे अब हुनेवाला छ, त्यसलाई दिनु भएन भने त फेरि फुट्ने कुरा आउँछ, या त उसले सरेन्डर गरेर बस्ने कुराहरू हुन्छ। त्यहाँ चाहिँ ख्याल गर्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यसले हामी फुटाउने होइन, म त के के गरेर हुन्छ, म त बरु कुनै कार्यक्रममा केही सहुलियतै गर्नुपर्छ भने आयोजना गर्नुहुन्छ भने म गर्न तयार छु, तपाईँहरू एकजुट हुनुहोस् भन्ने मेरो आग्रह छ। त्यसले चाहिँ मलाई घाटा होइन, हाम्रो मन्त्रालयलाई चाहिँ बल पुग्छ। किनभने यो मन्त्रालय पनि तपाईँको धेरै मन्त्रालयबाट मतलब क्रस कटिङहरू छन् होइन। तपाईँहरू त आउनुहुन्छ, यो हाम्रो गार्जियन हो, गार्जियनसँग ताकतै छैन होइन।
ग्यास व्यवसायी उद्योग वाणिज्य महासंघपछि मन्त्रीज्यूले उपभोक्तावादी अधिकारवादीलाई पनि एक दनक दिनुभयो। यी त यस्ता हुन्, भगवान दुब्लाउने र पुजारी मोटाउने खेलो फड्को गर्छन्।
किसान पनि भगवान, उपभोक्ता पनि भगवान, हामी दुइटैको हित चाहन्छौँ। मैले के भने ती बिचरा भगवानहरू त जहिले पनि दुब्लाउँछन्, पुजारीहरू मोटाउँछन्। भगवानहरू जहिले पनि दुब्लाउँछन्, पुजारीहरू मोटाउँछन्। त्यसैले चाहिँ हामी भन्न त भन्छौँ हामी उपभोक्ता हौँ, सबै यहाँ कुनै न प्रकारले उपभोक्ता छौँ, तर उपभोक्ता हौँ कि हामी पुजारी हौँ होइन। त्यसैले चाहिँ पुजारीहरू इमान्दार भइदिएन भने भगवान त भोकभोकै बस्ने स्थिति आउँछ। हेर्नुहोस्, त्यो भगवान बोल्दैन पनि होइन, तर भगवान बोल्यो भने फेरि महा उहरूको चाहिँ उल्टाइदिन्छ। हेर्नुहोस्, भगवान जब बोल्छ, भगवान जब रिसाउँछ होइन, त्यो बेलामा चाहिँ कसैको खैरियत बाँकी राख्दिनँ म।
हजुर, मन्त्रीज्यूले भन्नुभयो गणतन्त्र आएको छ, 90 लाखको मोटरसाइकल आयो रे, किन्न नदिउँ, आन्दोलन गर्नुहोला।
90 लाखको कि कति लाखको चाहिँ मोटरसाइकल आएछ अहिलेको प्रदर्शनमा मलाई 84 लाखको मोटरसाइकल अब आएको छ। अब नल्याउन दिउँ, अब कतिको पैसा कहाँ खर्च गर्ने भन्ने चिन्ता छ। हेर्नुहोस्, पैसावालाहरू भएन त्यस्तो किसिमको गाडी आएको छ। अनि व्यक्तिगत स्वतन्त्रताको हनन भयो भनेर भन्ला, फेरि म त्यही मोटरसाइकल चढ्छु भनेपछि के गर्ने? पाइँदैन भनेर कसरी भन्ने? फेरि व्यक्तिगत स्वतन्त्रताको कुरा होला, उहाँहरूले फेरि कुरा, उहाँहरू जस्तै मान्छेले फेरि त्यो किन्ने हो कि मतलब।
जनता फुटेजमा अब फेरि केही बेर विश्राम। तपाईँ कार्यक्रम जनता फुटेज हेरिरहनु भएको छ। कार्यक्रमको अन्त्यतिर केही देश दृश्य देखाउँछौँ। सुरुमा देखाउँछौँ महोत्तरीमा किसानको खेतका गरामा फाटेको धाँजा।
ई जे है से अटर पटर बाजऽ लगलै।
आ वर्षा नहि भऽ रहल है।
प्रदेश नम्बर 2 को 8 जिल्ला कृषि भूमि हो। त्यहाँ सिंचाईको समस्या छ। महोत्तरीमा किसानको खेतमा धाँजा फाटेको छ। देशका किसानको अनुहार देखाउँछौँ तपाईँलाई, दुःख उहाँ आफै सुनाउनुहुन्छ।
देखियौ ने, रौदी पड़लै, दहा गेलै, बिछनके कमजोरी भऽ गेलै आ तकरा बाद जेहो किछु आबाद भेलै से अपनेके बाद वर्षे नहि भऽ रहल है, सब जरि रहल है। किसानके बड्ड दिक्कत है।
हाँ, तऽ रौदी तऽ पड़ि गेलै आ किसानके समस्या है, सारा लगत किसानके लागि गेलै, लेकिन आब पानी न हो रहल तऽ किसानके लगत तऽ बुड़ि गेलै। अगाडि चलि के तऽ बड़ा समस्या हो जेतै किसानके ने। ताहि लेल सिंचाईके व्यवस्था होनाइ आवश्यकता जरूरी है।
तर मन्त्रीको सपना चान्चुने छैन फेरि। 90% किसान छ रे प्रदेश 2 मा। के छ योजना, सुनौ प्रदेशका कृषि मन्त्रीलाई।
खास गरी स्वाभाविक रूपमा यो हाम्रो प्रदेश जसको 8वटा जिल्ला मुख्य स्रोत नै कृषि हो। यहाँका 90% नागरिक चाहिँ कृषिमा नै निर्भर छन् र अहिलेको अवस्थामा स्वाभाविक रूपमा बाढी आउँदाखेरि सबैभन्दा बढी क्षति कृषिमा नै भएको हो र अहिले पानी नपर्दा किसानहरू धेरै मार्कामा परेका छन्। यसको स्थायी समाधानको लागि प्रदेश सरकारले दीर्घकालीन सिँचाइ योजना, अल्पकालीन र मध्यकालीन सिँचाइ योजना यो वर्ष हामी ल्याएका छौँ। अब दीर्घकालीन योजनामा जुन पहिलादेखि नै हाम्रो यो कोशी कमला डाइभर्सन जस्ता जुन योजना परियोजनाहरू छन्, यसलाई प्रदेश सरकारले चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको छ सङ्घीय सरकारसँग समन्वय गरेर। अर्को सिँचाइको योजनामा हामीले चाहिँ 8वटै जिल्लामा जुन नदीनालाहरू छन्, जुन नदीनालामा बाह्रै मास जुन पानी आउने नदीनाला छन् बग्ने, त्यस्ता नदीनालालाई पहिचान गरेर त्यसलाई बाँधेर र कुलो पानीको मार्फतबाट सिँचाइ गर्ने प्रदेश सरकारको योजना यही वर्षबाट लागू हुनेछ।
प्रदेश 2 कै सप्तरी देखाउँछौँ। 60 वर्षदेखि एउटा पुल बन्न सकेको छैन सप्तरीमा।
दिने हो भने यहाँबाट जातावत गर्न दिने हो भने यहाँ पुल चाहिँ राख्नुपर्ने, पक्की पुल राख्नुपर्ने। यदि दिने होइन भने यो भाटाको पुलमा त यो झन् यो गाडी गइरहेछ, बाइकहरू गइरहेछ, लोड भएका साइकलहरू गइरहेछ, जतिखेर पनि जोखिम हुन सक्छ। त्यसकारण या त यसलाई हटाइदिनु पर्ने, होइन भने तत्काल यहाँ चाहिँ पक्की पुलको व्यवस्था।
निकालि तऽ हम की करबै, आब पुल जनताके हमरा सब पार केलहुँ एते दिन 3 पुरखासँ, आ कनिए बनियो जेतै तऽ ठीके छै। तऽ एकटा हम गरीब आदमी छियै, ओ 10 जनताके हमरा सब पार कऽ सेवा करै छी।
दुई देशको सम्बन्ध सेतु बनेको सीमामा पक्की पुल कहिले बन्ला?
झन्डै 6 दशकदेखि यो भाटाको पुलले नेपाल र भारतको पारिवारिक र व्यापारिक सम्बन्ध धान्दै आएको छ। अहिले पुलको अवस्था हेर्दाखेरि जर्जर भएको अवस्था छ। तथापि सम्बन्धित निकाय दुवै पक्षको राज्यले यसमा समन्वय गरेर यो पुल निर्माण गर्नुतर्फ ध्यान पुग्नु अति आवश्यक छ।
देश प्रदेश देखाइसकेपछि अब एकपटक काठमाडौँ देखाउँछौँ। काठमाडौँमा सरकारलाई खबरदारी गर्ने प्रतिपक्षले यो हप्ता के मुद्दा उठाएछ, अब सुनौ प्रतिपक्षीको कुरा। काङ्ग्रेसको काम सरकारको विरोध नै त हो।
संविधानमा केन्द्र र प्रदेशको बीचमा जुन प्रावधानहरू छ, केन्द्रले गर्ने प्रावधान, प्रदेशले गर्ने प्रावधानहरू, त्यसलाई कुनै पनि बहानामा चेन्ज गर्न पाइँदैन। अहिले त्यो काम भइरहेको छ। अहिले सानो साना कुराहरू शिक्षा मन्त्रालयले, सङ्घीय शिक्षा मन्त्रालयले प्रदेशको त कुनै रोलै छैन, स्थानीय तहका शिक्षामा हात हालिरहेको छ। त्यो संविधान विपरीत हो।
अब जनता फुटेज सकाउने बेला हुन लाग्यो। अन्त्यमा देखाउँछौँ प्रधान सेनापतिको पत्रकार सम्मेलन।
मैले आजैका मितिमा अपलोड गरी मेरो सम्पत्ति विवरण सार्वजनिक गरेको छु। नेपाली सेनाभित्रको भ्रष्टाचार सम्बन्धी हेर्ने निकाय सैनिक ऐन बमोजिम हुने भएकोले यसै वर्षबाट रतिवृन्द तथा अधिकृतहरूको सम्पत्ति विवरणको दुरुस्त अभिलेख राख्ने र आवश्यकता अनुसार अनुगमन गर्ने गरी विशेष व्यवस्था गरिनेछ। आवश्यक गोपनीयता कायम राख्दै भ्रष्टाचारको अनुगमन र नियन्त्रण गर्नका लागि यो व्यवस्था गर्न लागि हो। सैनिक व्यक्तिलाई अन्य निकायले कारवाही गर्दैन भन्नुको अर्थ राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट सेना अत्यन्त संवेदनशील सङ्गठन हो। यहाँ प्रवेश गर्न विश्वसनीयता वा भरपर्दोपनाको परीक्षण अर्थात् भेटिङ हुन्छ।
यो कटाक्ष कसलाई हो? सेनाभित्र भ्रष्टाचार रोकिन्छ, सेनाको परीक्षण हुन्छ, राजनैतिक दलहरूलाई यसले शिक्षा देला कि नदेला? सेना लोकप्रिय हुन खोजिरहेको दल र राजावादीहरूलाई थाहा छ कि छैन? कार्यक्रम जनता फुटेज आजलाई यत्तिकै। कार्यक्रम कस्तो लाग्यो? आसपासमा कुनै यस्ता परिदृश्य छन् भने हामीलाई पठाउनुहोस्, कार्यक्रममा प्रसारण गर्नेछौँ। आजलाई मेरो सिङ्गो टिमलाई बिदा दिनुहोस्। नमस्कार।